काग बुद्धिमान चरा हो। 120 भन्दा बढी प्रकारका चराको प्रजातिमा काग सबैभन्दा चतुर हुन्छ। तर कागलाई धेरैले गलत रूपमा लिने गरेका छन्। काग चराको कर्भिड्स परिवारमा पर्छ। यो परिवारमा काग बाहेक पनि अन्य कैयौँ चरा छन्। यसमा पनि एक औंसको पुड्के जेदेखि मेक्सिकोमा मात्रै पाइने सानो चरा र 3 पाउन्ड तौल भएको साधारण कौवा समेत पर्दछ। समग्रमा कोर्भिड निकै चलाख हुन्छन्। आकारको अनुपातमा कोर्भिडमा मस्तिष्कको आकार हुन्छ। खास गरी काग कौवा यसैमा पर्दछन्। मस्तिष्क र शरीरको आकारको अनुपात यसमा चराको होइन बाँदरको जत्रो हुन्छ। करेन्ट बायोलोजीमा प्रकाशित एक अध्ययनका अनुसार कागको मस्तिष्क तुलनात्मक रूपमा चिम्पान्जीको जत्रै हुन्छ। लोककथामा काग र कौवालाई मान्छेले शताब्दीौंदेखि चोर, बदमास, भगवानको सल्लाहकार वा देवता भनेर पनि चिनेका छन्। तर पनि कहिलेकाहीँ यी चरालाई हामी डरलाग्दो, समस्या उत्पन्न गराउने वा पूर्णतः दूष्टको बिल्ला भिराइदिन्छौँ। दिमागको सारा शक्ति लगाएर कोर्भिडहरूले के गर्न सक्छन् भन्नेबारे भएको अनुसन्धानका कारण हालैका वर्षहरूमा यो चराको बुद्धिमताबारे मान्छेको धारणा फेरिन थालेको छ। खाना हत्याउन चतुर तरिका अपनाउँछन्। कागहरू अवसरको ठ्याक्कै प्रयोग गर्न सक्ने र सृजनशील हुन्छ। खास गरी खानेकुराको नयाँ स्रोत पत्ता लगाउन वा आफ्नो जीवन सहज बनाउन खाने नयाँ नीति अपनाउने मामिलामा उनीहरू सिपालु हुन्छन्। अमेरिकी कागले आफ्नो आहारको लागि आफै माछा समात्छ। केहीले त माछालाई आफ्नो नजिक आकर्षित गर्न पाउरोटी वा अन्य खानेकुरा चारोको रूपमा पनि हाल्छन्। कागले अरू जनावरहरूको खाना पनि चोर्छन्। कहिलेकाहीँ यसले अरू चरालाई गुँडसम्म पछ्याएर वा जनावरलाई छक्काएर पनि खाना चोर्छ। जापानमा कारले कुल्चिएर फुटोस् भनेर कागले ओखरलाई सडकमा राखिदिएको भिडियो आएको थियो। आफ्नो लागि औजार पनि बनाउँछन्। चिम्पान्जीले धमिरा किरालाई समात्न काठको छेसको प्रयोग गरेको भनेर सन् 1960 को दशकको सुरुमा प्रिमाटोलोजिस्ट जेन गुडअलले भन्दा संसार चकित भएको थियो। औजार प्रयोग गर्ने जीव मान्छे मात्रै हो भन्ने त्यसअघिको धारणा उनले भत्काएकी थिइन्। औजार प्रयोग गर्न निश्चित खालको संज्ञानात्मक परिष्कृतता चाहिन्छ। बाँदरका प्रजाति मात्रै नभएर जङ्गलमा बस्ने अन्य कैयौँ जीवनले पनि औजार प्रयोग गर्छन् भन्ने हामीलाई थाहा छ। गैर बाँदर प्रजातिमा औजारको प्रयोगबारे सबैभन्दा धेरै अध्ययन भएको जीव चरा कोर्भिड अर्थात् काग नै हुन्। कैयौँ कोर्भिडले औजार प्रयोग गर्छन्, तर नयाँ कालेडोनियन काग अलि बढी उन्नत छन्। चिम्पान्जी जस्तै यसले पनि किरालाई समात्न छेसका प्रयोग गर्छन्। यसले केही कामका लागि प्राकृतिक रूपमा पाइने छेसका प्रयोग गर्छन्, तर नयाँ कालेडोनियन कागले भने आफ्ना लागि औजार नै बनाउँछन्। यो भनेको बिल्कुल नयाँ कुरा हो। छेसका पात वा काँडालाई तिखारेर यिनीहरूले आफ्नो लागि औजार बनाउँछन्। केही प्रयोगमा यी कागहरूले बल्छी बनाउन लचिलो वस्तुलाई दोबारेर प्रयोग पनि गरेको पाइन्छ। केही अनुसन्धानमा कागले सानो छेस्काले तानेर ठुलो छेस्का हात पारेको देखिएको छ। कामै नलाग्ने दुई वा सोभन्दा बढी वस्तुबाट नयाँ हतियार बनाएको पनि पाइएको छ। मान्छेको बच्चाकै हाराहारीमा समाधान गर्न सक्छन् गुत्थी। हामीले सानैदेखि काग सम्बन्धी एउटा कथा पढ्दै अनि सुन्दै आएका छौँ। त्यो के भने तिर्खाएको कागले एउटा माटोको गाग्री देख्छ। गाग्रीको पिउमा थोरै पानी हुन्छ। कागलाई यति धेरै तिर्खा लागेको हुन्छ कि त्यो पानी कसरी खाने भन्ने ध्यानमा उसले आसपासबाट ससाना ढुङ्गा गिट्टी चुच्चोमा च्यापेर ल्याउँदै गाग्रीमा खसाल्न थाल्छ। यसै क्रममा अन्ततः गाग्रीको पिउको पानी यसले पिउन सक्ने गरी माथि आउँछ। कागले पानी पिएर जान्छ। कागले यस्तो गर्न सक्छ भनेर लोककथाले मात्र होइन, अनुसन्धानले पनि पुष्टि गरेको छ। रोचक कुरा के छ भने कागमा मान्छेको 5 देखि 7 वर्षको बच्चामा जत्तिकै बुद्धि हुन्छ भनेर अध्ययनले देखाएको छ। इनसाइड the animal mind भन्ने बीबीसीको सिरिजमा कागले 8 चरणको पहेली समाधान गरेको थियो। आफ्नो औजार कसरी प्रयोग गर्ने भन्ने कुरा पनि कागले योजना बनाउन सक्छ भनेर करेन्ट जर्नलमा छापिएको एक अध्ययनले भनेको छ। मृतक चराको अन्त्येष्टि गर्छ। कुनै कागको मृत्यु भयो भने कागहरूले अन्त्येष्टिको आयोजना गर्छन्। कहिलेकाहीँ एक्लै एउटा काग त कहिले समूहले यस्तो गर्छन्। केही केसमा खसेको चरालाई काग कैयौँ दिनसम्म नियालेर हेरिबस्छन्। उनीहरूले शोक मनाएका हुन् त? वासिङटन विश्वविद्यालयमा कोर्भिड विज्ञ काइली स्विफ्टले यसको जवाब हुन सक्छ भनेर भनेकी छिन्। तर कुनै पनि जनावर वा चराको मस्तिष्कमा भावनात्मक रूपमा केही भइरहेको छ भनेर जान्ने कुनै तरिका नभएकाले कागहरू भावनात्मक रूपमा बुद्धिमान हुन्छन् भन्नेमा केही शङ्का हुन सक्छ अनि यसको परीक्षण पनि समस्याकारी हुन सक्ने उनी बताउँछिन्। एक्लास जङ्गलमा केही मृतकको शव देख्यो वा भेट्यो भने अबको शिकार मै त हुने होइन भनेर मान्छे पनि त सतर्क हुन्छ। कागले पनि खतराको सम्भावित स्रोतलाई नियालेर भविष्यमा आफू कसरी सुरक्षित हुन सक्छ भनेर त्यस्तै गरेका हुन सक्ने स्विफ्ट बताउँछिन्। काग पनि कुरा काट्छन्। केही खालका कोर्भिडले मान्छेको अनुहार चिन्छन्। विगतमा आफ्नो गुणको नजिक आएका अनुसन्धातालाई चिनेर कौवा गराउँछ। उनीहरूले जे जस्तो पहिरन लगाएको भए पनि कौवाले चिन्ने गरेको अनुसन्धानकर्ता बताउँछन्। कागका यस्ता केही गुण स्विफ्ट र उनको सहकर्मीले मान्छेको अनुहारप्रति चराले देखाउने प्रतिक्रियाको अध्ययन वा परीक्षणको क्रममा थाहा पाएका थिए।
अनुसन्धानका लागि जालमा परेको वा समातेको कौवाले खास गरी यस्तो खालको द्वेष राख्ने गरेको थाहा पाएपछि वासिङटन विश्वविद्यालयमा वन्यजन्तु विज्ञानका प्राध्यापक जो मार्जल्फलेको समूहले यसबारे थप परीक्षण गरेका थिए। अध्ययनमा अनुसन्धानकर्ताहरूले जङ्गली मान्छेको मुखौटा लगाएका थिए, तर पनि कागले आफ्नो शत्रुलाई चिने। पछिल्लो परीक्षणमा अनुसन्धानकर्ताहरूले मास्क लगाएर मृत काग समातेका थिए। भविष्यमा कागले त्यस्तै खालको मास्क लगाउनेको खेदो गरेको पाइयो। रोचक के थियो भने कागले पुरै शरीरलाई भन्दा पनि अनुहारलाई मात्रै ध्यान दिएको मार्जल्फले भनेका छन्। अन्य कैयौँ जनावरले पनि मान्छेको अनुहार चिन्न सक्छन्। उनीहरूको मस्तिष्कमा लामो समयसम्म स्मृति बस्ने अनि आफूहरूमा सूचना साँडासाँड गर्ने भएकाले कागमा यो खुबी स्पष्टै छुट्टिने खालको थियो। वर्षमा एक दुई पटक केही घण्टाका लागि मात्रै मास्क लगाएको मान्छे देखे पनि कागले त्यो अनुहार याद गरेर राखेको थियो। केही वर्षभित्र जङ्गली मान्छेको मास्क लगाएको मान्छे नजिक पर्दा कराउने, चिच्याउने वा गाली गर्ने कागको सङ्ख्या बढे। 7 वर्षमा यो सङ्ख्या दोब्बर नै भयो। यसरी कराउने अधिकांश कागलाई त बाँधिएको पनि थिएन, न त उनीहरूले मास्क लगाएको मान्छेले उनीहरूलाई नराम्रो लाग्ने केही काम नै गरेका थिए। यसको अर्थ एउटा कागले आफूले पाएको जानकारी परिवारका सदस्य वा अन्य साथी कागलाई भन्ने गरेका थिए। जङ्गली मान्छेको मास्क लगाउने समेतका अधिकांश काग मरिसकेका सन् 2016मा एउटा पत्रिकामा क्याट म्याकगोवानले लेखेका थिए। आफ्नै भाषा हुन्छ कागको। कागको कौकौ आवाजसँग त हामी सबै परिचित छौँ, तर यिनीहरूको बोलीचालीको आफ्नै भाषा पनि हुन्छ। के तपाईँलाई यो कुरा थाहा छ? ठाउँअनुसार मान्छेको भिन्न भाषा भए जस्तै कागको पनि फरक फरक भाषा हुन्छ। कम्पनी अफ क्रो एन्ड राभेन्सका लेखक ओर्निथोलोजिस्ट जोन एम मर्जल्फ र टोनी एङ्गेलका अनुसार क्षेत्र अनुसार कागको भाषा पनि फरक हुन्छ। उपत्यका पछि कागको बोलीचाली फरक हुन सक्छ। कागले आफ्नो झुन्ड फेर्न सक्ला। नयाँ समूहमा समायोजन हुन नयाँ आवाज सिक्न सक्यो भने यसले सो समूहमा मिसिन सक्छ। काग नयाँ झुन्डमा मिसियो भने समूहमा प्रभावशाली सदस्यको नक्कल गरेर कागले भाषा सिक्ने मर्जल्फ र एङ्गेलले पुस्तकमा लेखेका छन्। आजीवन एउटैको भएर बस्छ काग। काग सामाजिक चरा हो। यो चरा हामी मध्ये कैयौँले सोचेको भन्दा बढी परिवारमुखी हुन्छन्। एकपटक कुनै कागिनीको सङ्घर्षमा आएको काग आजीवन उसकै भएर बस्छन्। तर यिनीहरूको पारिवारिक जीवन अलि बढी जटिल हुन सक्छ। काग मोनोगामी भएको स्विफ्ट लेख्छिन्। सामाजिक रूपमा काग मोनोगामी भए पनि जिनले भने यो बहुगामी वा असभ्य भएको देखाउँछ। केही कागले दोहोरो जीवन पनि बाँच्ने कोर्नर ल्याब अफ ओर्निथोलोजीले बताएको छ। परिवारका बीचमा समय छुट्याएर कागले दुईवटा जीवन जिउन सक्छ। घरमा सहयोगीको रूपमा काम गर्न जवान काग घरमै बस्छन्। अमेरिकी कागहरू वसन्तको सुरुमै छेस्का, खास, प्वाख आदि लिएर गुट बनाउन थाल्छन्। कसैले आफूहरूलाई हेरिरहेको छ वा निहालिरहेको छ भन्ने लाग्यो भने तिनीहरूले नक्कली गुण पनि बनाउँछन्। साना कागहरू सुरुका केही महिना अभिभावकमा निर्भर रहन्छन्, तर बाउआमाको गुणबाट अन्यत्र सरे पनि लामो समयसम्म यिनीहरू परिवारको नजिकमा बस्छन्। बिस्तारै यिनीहरूले अभिभावकसँग कम समय बिताउँछन् अनि ठुलो झुन्डमा बढी समय बिताउन थाल्छन्। मौसमको परिवर्तनसँग आउने चुनौतीको सामना गर्छन्। यिनीहरू आफ्नो पार्टनर भेट्नुभन्दा अगावै उड्छन् वा आफ्नो छुट्टै ठाउँ बनाउँछन्। कहिलेकाहीँ घरमै बसेर सहायकको रूपमा बाआमाका नयाँ साना चल्लालाई सघाउने काम गर्ने स्विफ्ट बताउँछिन्। केही वर्षसम्म यिनीहरूले बाउआमालाई साना बच्चा हुर्काउन सघाउने कर्नेल ल्याबको भनाइ छ। कागको एउटा परिवारमा 15 जनासम्म हुन सक्छ। यसमा 5 फरक फरक वर्षका बच्चाहरू पनि हुन सक्छन्। यस्तो किन हुन्छ भन्ने चाहिँ स्पष्ट नभएको स्विफ्ट बताउँछिन्। काग बाठा हुन्छन् तर अपराजय हुन्नन्। मान्छेहरू कागलाई बदनाम गर्छन्। यसका अवाञ्छित व्यवहारमा बढी ध्यान दिएर यसका गुणहरू व्यवस्था गर्छन्। कागहरू निकै बाठा हुन्छन्, तर यसो भन्दैमा यी चरा मान्छेबाट सुरक्षित छन् भन्ने चाहिँ होइन। हवाइयन काग चतुर कोर्भिड हो, तर सन् 2002मा रोग, हिंस्रक जनावरको शिकार, बास गुम्दै गएको स्थिति र मानव अतिक्रमणका कारण यो विलुप्त भएको घोषणा गरिएको थियो। तर वैज्ञानिकहरूले प्रजनन कार्यक्रमलाई सुरु गर्न पर्याप्त हुने चरालाई बताए अनि हराउने लागेको यो प्रजातिको सङ्ख्या बढाए। काग कहिलेकाहीँ किसानको खेतबारी र बगैँचामा हमला पनि गर्छ, तर कीटाणु वा किरालाई खाएर वा बिउ छरेर वातावरणमा पुर्याउने लाभले यिनीहरूले गर्ने क्षतिको भरपाई गरिदिन्छ। हरेक जीवको बाँच्ने नैसर्गिक अधिकार छ। हामी माझ काग जस्तो बाठो चरा हुनु हाम्रो सौभाग्यको कुरा हो। यसले हामीलाई हाम्रो आफ्नै बौद्धिकताबारे थप सिक्न मद्दत गर्छ अनि हाम्रो आसपासको जीवजन्तुसँग हामी कतिको समान छौँ भन्ने बारे हामीलाई स्मरण गराउँछ।